सम्पूर्ण दर्शक महानुभावहरू, यहाँ चाहिँ यसरी काम भइरहेको छ। जुन चाहिँ हिजोको पानीको कारणले यो अवरुद्ध भएको हो। दर्शक महानुभावहरू, हामी यो दृश्य तपाईँलाई देखाइरहेका छौँ।
ल ल बच्यो बच्यो।
कसको मेरो?
त्यो के गरेको? भ्याउँछ भइसक्यो।
खोइ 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 जोस, युवाहरूको जोस त अनि खोइ त सेलाइ क्या। अब चाहिँ भने म भल खोल्दैछु, खोल्दैछु भने अफ गर्दैछु, किनकि पानी चाहिँ अब हाम्रो उता पठाउनु पर्ने छ, उता हाम्रो चाहिँ काम सम्पन्न भइसकेको छ, त्यही भएर यो चाहिँ बन्द गर्नुपर्ने हुन्छ।
सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, धारपानी अनलाइन मिडियाको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। दर्शक महानुभावहरू, अहिले हामी ठ्याक्कै पटनाली जङ्गलतर्फ अगाडि बढिरहेका छौँ, जहाँ चाहिँ हिजो अस्ति आएको हावा हुन्डरीले गर्दा यहाँ ठुलै क्षति पुर्याएको भन्ने जानकारी प्राप्त भएको छ। जहाँ चाहिँ एउटा टुचन दुई टुक्रा भएको भन्ने हामीलाई अपुष्ट समाचार आइसकेको छ भने हामी त्यहाँ पुगिसकेपछि के कस्तो अवस्था रहेछ त्यहाँको सम्पूर्ण विवरण यहाँहरूमाझ हामी देखाउनेछौँ। दर्शक महानुभावहरू, यहाँहरूले हाम्रो भिडियोलाई स्किप नगरिकन हेरिदिनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। अब हामी अगाडि बढिरहेका छौँ र तपाईँहरूलाई अगाडि बढ्ने क्रममा यस ठाउँका विभिन्न सौन्दर्यले भरिएको विभिन्न हरियालीका दृश्यहरू, वन जङ्गलमा रहेका विभिन्न बुट्यानहरू, विभिन्न रुखहरूको दृश्यहरू देखाउँदै तपाईँहरूलाई अगाडि बढिरहेका छौँ। अब हामी यसरी हिँड्दै आउने क्रममा यहाँ चाहिँ विशेष गरी एउटा पोखरी फेला परेको छ।
हजुर,
सम्भवतः यो पोखरी के को पोखरी हो, हामी हेरिरहेका छौँ चारैतिरबाट। दर्शक महानुभावहरू, यो निकै माथि चाहिँ सम्म ठाउँ रहेको छ।
अब पहिलोचोटिमा
यहाँ दुईटा बाटो रहेको छ, एउटा मास्तिर जाने बाटो पनि, एउटा चाहिँ तेर्सो जाने बाटो रहेको छ। दर्शक महानुभावहरू, अब भने हामी तेर्सो जाने बाटोतिर जाँदैछौँ र हाम्रा साथीहरूले चाहिँ डाइरेक्सन दिनुभएको छ, तेर्सो बाटो आउनु भनेर भन्नुभएको छ। हामी तेर्सो बाटोतर्फ अगाडि बढिरहेका छौँ है दर्शक महानुभावहरू, र यहाँहरूले हामीलाई साथ दिनु हुँदैछ, त्यसको लागि विशेष धन्यवाद दिन चाहन्छौँ। हामी तेर्सो बाटो अगाडि बढिरहेका छौँ दर्शक महानुभावहरू, यसरी अगाडि जाने क्रममा छौँ। यहाँहरूलाई कस्तो लागिरहेको छ हाम्रो धारापानी अनलाइन मिडियाको कमेन्ट बक्समा तपाईँहरूले कमेन्ट गरिदिन पनि सक्नुहुनेछ। यहाँ हेर्नुहोस्, यहाँ बिचमा केरा बारी पनि रहेछ। हेर्नुहोस्, हामी अगाडि बढिरहेका छौँ, यसरी अगाडि बढिरहेका छौँ। यो हामी जङ्गलबाट यो दृश्यहरू हजुरहरूलाई देखाइरहेका छौँ।
यहाँ चाहिँ केराबारी हो होइन।
ल हेर्नुहोस् दर्शक महानुभावहरू,
हेलो,
हेर्नुहोस् यसरी हामी अगाडि बढिरहेका छौँ।
के फोन लाग्दैन त मित्र आफ्नो त?
यहाँ चाहिँ केरा काटेर छ, केराको मुनितिर निङ्गुरो पनि रहेछ दर्शक महानुभावहरू।
ए यो जुन छ नि केराबारी
अब वर्षासँगै निङ्गुरोको उत्पादन पनि बढ्नेछ।
पोखरी, त्यही त यो दुईटा केरावटा आफूले लगेको, 20वटा मैले लगेको ठाउँ
महानुभावहरूलाई यहाँ हामी देखाइरहेका छौँ तपाईँहरूलाई। यहाँ चाहिँ देवीको थान पनि रहेको छ र हामीले देवी थानमा दर्शन गरिसकेका छौँ भने हामी अगाडि बढिरहेका छौँ दर्शक महानुभावहरू।
त्यही छ। ए ल ल, आफ्नो रुख होइन त, आफूले लगेको रुख हो। ल ल, हामी पक्रिसक्यौँ ल।
र अहिले फोन संवादहरू भइसकेपछि यो तेर्सो बाटोबाट अलिक मासतिर नै बिग्रेको भन्ने जानकारी भएको छ र उहाँहरू काम गरिरहनु भएको छ भने हामी उहाँहरूलाई फलोअप गरिरहेका छौँ दर्शक महानुभावहरू।
ए हाम्रो साथीले सानो पऱ्यो नि त। ल ल ल, आयो आयो, हामी लागिसक्यौँ, माथि आइसक्यौँ। उठाइहाल्यो के माथि
हेर्नुहोस्, हामी अगाडि बढिरहेका छौँ।
सम्पूर्ण दर्शक महानुभावहरू, यो बटनालीको जङ्गलमा टुचनको कामहरू भइरहेको छ। हामी यहाँ नजिक आइपुगेका छौँ। अब हामी टुचनको काम के कसरी भएको छ भन्ने उक्त दृश्यहरू देखाउन तपाईँहरूमाझ लागिरहेका छौँ। दर्शक महानुभाव, स्किप नगरिकन हेरिदिनुहोला।
सम्पूर्ण दर्शक महानुभावहरू, यहाँ चाहिँ यसरी काम भइरहेको छ। जुन चाहिँ हिजोको पानीको कारणले यो अवरुद्ध भएको हो। दर्शक महानुभावहरू, हामी यो दृश्य तपाईँलाई देखाइरहेका छौँ। र यहाँ चाहिँ जुन बिच भागमा चाहिँ चुडेको थियो र यसरी पाइप तान्ने काम भइरहेको छ। दर्शक महानुभावहरू, मैले यो दृश्य तपाईँहरूलाई देखाइरहेको छु। यसरी उहाँहरूले चाहिँ पाइप तान्दै हुनुहुन्छ। दर्शक महानुभावहरू, यहाँ हेर्न सक्नुहुन्छ। हामी तपाईँहरूलाई यो दृश्य देखाइरहेका छौँ। र पल्लोपट्टि पनि यहाँ काम भइरहेको छ, जुन चाहिँ सम्भवतः यो चाहिँ रुख ढलेर चाहिँ यहाँ क्षति पुर्याएको भन्ने स्पष्ट देख्न सकिन्छ। दर्शक महानुभावहरू, विशेष गरी यो चाहिँ हावा हुन्डरीले चाहिँ रुख ढाल्यो र रुख ढालिसकेपछि यो टुचनमा चाहिँ लागेको छ र जुन टुचनमा चाहिँ पाइप तानिएको थियो र त्यही पाइपमा यो रुख बज्रिएको कारणले यहाँ चाहिँ क्षति भएको छ। दर्शक महानुभावहरू, आज विशेष गरी यहाँ धरान खानेपानी बोर्डका सबै कर्मचारीहरू यहाँ आउनुभएको छ र उहाँहरूले यसरी काम गरिरहनु भएको छ। दर्शक महानुभावहरू, हजुरले यो दृश्य मैले देखाइरहेको छु। हेर्न सक्नुहुन्छ यहाँ यसरी कामहरू भइरहेको छ। दर्शक महानुभावहरू, यो निकै नै जोखिमपूर्ण काम रहेको छ र उहाँहरूले यसरी काम गरिरहनु भएको छ। दर्शक महानुभावहरू, हजुरहरू अघि नै आइपुग्नुभयो। अलिकति हामी चाहिँ बाटो अल्मलिएर अलिकति ढिलो हुन पुग्यो।
ठिकै छ।
विशेष गरेर यो ठाउँमा चाहिँ के भएको रहेछ हजुर?
यो तपाईँको
यता वारी आउनु, तपाईँ वारी आएर ऊ बिचमा टकटकै गएको छ।
हावा हुन्डरी आएर
ए
अलिक वारी आएर यताबाट हेर्नु त,
बिचमा पानी झरिरहेछ।
ल,
हाम्रो ट्याक्कै यो टुचनको बिचमै दुई खण्ड बनाइदिएछ
दुई ठुन्का भएको छ।
अनि कसरी पत्ता लगाउनु भयो?
यो हावा हुन्डरी। यो हामी हिजो बिहानदेखि नै हाम्रो टोली चाहिँ परिचालित यो जङ्गलभरि परिचालित भएको थियो।
खोजे खोजेछौँ हामी।
यहाँदेखि हामी उता सिन्दुरपुच्छरसम्म पुग्यौँ। अनि उता अलिअलि पानी आएको, यता खोरियाको माथि भल खोल्दाखेरि चाहिँ पानी नआएको। अनि त्यस पछाडि चाहिँ अब हामी चाहिँ च्याप्टारामा पार्यौँ। आज च्याप्टारामा उतादेखि त्यो हाम्रो विष्णु ट्याङ्कदेखि हिजो आयौँ यहाँसम्म, अनि त्यहाँदेखि उता गयौँ।
हजुर डोरी
अनि बिचमा मात्रै नभएको कारणले चाहिँ आज चाहिँ पत्ता लाग्नु आयो।
कता यता खोलामा पारिपट्टि आउनु,
अनि त्यही भएर तपाईँको आज चाहिँ यो बनाउने गर्ने भन्ने खालको चाहिँ र सबै हामीले जुटाइसकेको छ। कता लगेको हौ?
अनि अहिले जुन चाहिँ तपाईँहरू यहाँ जङ्गलमा यसरी खटिरहनु भएको छ, अहिलेसम्म हजुरहरूले के खानासाना खानुभयो के छ?
रुख बाँड्दा लगाउनु।
हामी खानासाना बिहानै यसो खाजा नास्ता गरेर 5 बजे नै लाग्यौँ। अनि यसो तिउरा दाना छँदैछ त्यतातिर, अब एकछिन चपाउँला भन्ने खालको छ। यो अब जे जसो पनि पानी भनेको इम्पोर्टेन्ट छ, यसमा चाहिँ लागौँ भन्ने खालको कुरो भएर हामी सबै मिलेर अहिले चाहिँ तपाईँको अफिसबाट सबै सामानहरू मेन्टेनेन्स गरिसकेका छौँ।
हो।
यो अब हाम्रो मेन्टेनेन्स गरिसकेपछि अब हाम्रो काममा चाहिँ अब निरन्तर हाम्रो चाहिँ काम चाहिँ जान्छ, जति कति हुन्छ।
ए
यहाँको कप्लिङ सप्लिङ पनि खोलिसकेको छ। यो सबै हाम्रो भनौँ कस्तो खालको मान्छेले ठाउँ ठाउँ काटेको रहेछ। म चाहिँ आइपुगेको थिइनँ। आज हेर्दाखेरि सबै चित्तै दुख्ने गरी काटे रहेछ। यसलाई पनि सबै मेन्टेन गर्नुपर्ने भन्ने खालको हाम्रो धारणा लिएर आएको छौँ।
ए हजुर, कतिजना हो तपाईँहरू जम्मा टोली?
र हाम्रो 4-5 जनाको टिम छ। हाम्रो हिजो बिहान 5 बजीदेखि नै हाम्रो परिचालित छ यो कोकाटुको पानी ट्याङ्कीमा नझरेकोले।
कोका भाग 2 को हो?
र आज कति के कसो हुन्छ सकेसम्म सकौँ भन्ने खालको चाहिँ धारणा लिएर काम गर्दैछौँ। सकेसम्म अब समयले साथ दियो भने सक्नु नि पर्छ होला भन्ने खालको चाहिँ मान्यता छ।
ए हजुर हजुर, हजुरले यता पाइप टुक्राइरहनु भएको छ, अनि पारी चाहिँ के हुँदैछ काम?
हजुर, त्यो रुखले थिचेको छ। त्यो रुख पहिल्यै थिचेको रहेछ।
ए
यो थिचेकोले तपाईँको त्यो हटाउनु पर्ने भयो।
अँ ए
त्यही रुखले नै समस्या पारेर चुटिएको हो कि भन्ने खालको चाहिँ यहाँ हाम्रो अड्काल चाहिँ हुँदैछ।
अँ अँ ए हजुर, आकलन।
र यति भएपछि त्यो रुख पनि हटाइसकेपछि तपाईँको यो पाइप छिनाएर यता तानेर अब उताको नि तानेर जोड्ने भन्ने खालको चाहिँ हाम्रो राय सल्लाह चाहिँ गरेर हस्।
ए हजुर, ए ए हजुर, ल ओके, thank you हजुर।
दर्शक महानुभावहरू, हजुरले यो दृश्य देखाइरहेको छु जुन चाहिँ कोका खोला भाग 1 को पाइप चाहिँ यहाँ टुचनबाट चाहिँ पाइप छुट्याउने काम भइरहेको छ। र यो विशेष गरेर पाइप छुट्याउनुको कारण चाहिँ यो अनकन्टार जङ्गलभित्र चाहिँ अस्ति निकै ठुलो हावा हुन्डरी आएको थियो र ती हावा हुन्डरीले गर्दाखेरि चाहिँ रुखको हाँगा भाँचेर चाहिँ यो पाइपमा बज्रन पुग्यो र पाइपमा बज्रिसकेपछि पाइप एक ठाउँमा टुक्रिएको छ। त्यो पाइप जोड्नका लागि उहाँले यो निकाल्दै हुनुहुन्छ र यो पाइप उहाँहरूले निकालिसक्नु भएपछि पारी उहाँहरूले बोकेर लानुहुनेछ र बोकेर लगिसकेपछि फेरि पारीबाट जोड्दै जोड्दै यही ठाउँ भएर चाहिँ विशेष गरेर पाइप आउनेछ। दर्शक महानुभावहरू, हामी यो दृश्य तपाईँलाई निरन्तर अपडेट गराइरहनेछौँ।
ल ल ल खै ल ल है अड्क्यो यहाँ।
अड्क्यो अड्क्यो।
अब यहाँ खोल्छु एक दुईवटा फेरि
ऊ त तल तारमा पल्ट्यो यार हौ गाडी।
अन्त नि यहाँ खोल्छु। त्यहाँ अड्किएको तार बिसाएर काम सकिन्छ, जसरी काम सक्नु पर्यो क्या।
धन्यवाद दर्शक महानुभावहरू, मैले अघि मात्र तपाईँहरूलाई यो
ल बिस्तारै गरौँ है।
युवाको जोस फेरि सक्दैन
टुचनबाट चाहिँ
ओ तल अर्को तल
नि।
पाइप चाहिँ निकाल्दै गरेको दृश्य मैले देखाएँ, जुन चाहिँ यो
युवा त अब युवाले त जोस गर्नै पर्यो नि।
मुखमा चाहिँ बोकौँ त।
टुचन र यो पाइप चाहिँ फरक बनाइएको थियो
यस्ता नाचे त हामी त फेरि
ल है ल है,
र अब यो पाइपलाई चाहिँ बोकेर पल्लोपट्टि लगिँदैछ र
बिहिबार मालगाडी आयो भने जस्तो नि त।
ल
पल्लोपट्टि लगिसकेपछि
औ हो यी बारू, लौ यी बारू,
लौ लौ लौ
पल्लोपट्टिबाट यहीँ टुचनको
ल ल ल
घोट्ने पो यिनीहरूले त
माध्यमबाट फेरि पाइप यता ल्याइनेछ।
ल लिसा
अनि घोट्दैछन्,
दर्शक
हजुर है यी
अनि
महानुभावहरू, यही ठाउँमा
बारू।
एकछिन पख न हौ,
हामी यो दृश्य तपाईँहरूलाई
एकछिन त एकछिन,
अहिले घोट्छ
देखाइरहेको छौँ र यहाँ यसरी चाहिँ पाइप चाहिँ लाने
घोच्यो भने त कन्ट्याक्ट मच्चिहाल्छ।
यसले त घोट्छ त।
काम भइरहेको छ पल्लोपट्टि। ल हेर्नुहोस् दर्शक महानुभावहरू, यसरी फटाफट काम भइरहेको छ र धराने जनतालाई पानी खुवाउनको लागि प्राविधिक टोलीहरू यसरी लागि परिरहनु भएको छ।
ल ल बिस्तारै बिस्तारै भाइ, बिस्तारै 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 है।
यो दृश्य हजुरहरूलाई मैले देखाइरहेको छु।
है तेरि युवाको बल नदेखाउ न यार।
अब यतिखेर देखाउने त्यत्तिकै देश अगाडि हाँस्छ त नि युवाले,
यार दुईजना दुईजना बुढोहरूलाई त पुरै चिलिम चट पारियो त।
सक्दैन नि फेरि।
ल ल ल, आमामामा,
ए घोट्छ आफैले धर्दन थापेको हुन्छ क्या।
ल ल ल ल ल बिस्तारै गर्नु है, बिस्तारै।
पर कतिजना रह्यो?
चारजना सक्छ होला,
सक्छ?
पर्दैन त्यो लिएर आउनु नि, अलिक लामो छ।
लु लैजाऊ, लु लैजाऊ।
अलिकति लामो छ।
हामी यहाँ त ल्याइहाल्छ, यहाँ सघाउँछौँ त्यसलाई। लु लैजाऊ लैजाऊ।
यो हामी लग्छौँ, त्यो लिएर आउनु लामो छ।
ल यहाँ सब ल्याउँछ होला।
टेर्छ त ल्याइहाल्छ।
धारा पानी के छ हौ? धारा पानी,
ठिक छ हजुर, एकदम।
त्यो धामुनु, त्यो धामुनु, त्यो धामुनु।
धारा पानी पैसाको पहिलेदेखि मासु हड्डी मिलेको मान्छे अरे, सानैदेखि हड्डी मिलेको मान्छे अरे।
दुईजनाले सकिन्छ।
सकिन्छ भनेर लगेको नि, हामीले क्यान्सल गरेको।
तल घर न यहाँ त सिर्का झार्दा हुन्छ नि।
एउटा ठाउँमा चाहिँ ओडा ओडा हाफ बेसो तार
ल ल, तलबाट सपोर्ट गर्नु।
तानो रे तानो। यहाँदेखि झारिदिनु, झारिदिनु, छोडिदिनु
एकछिन एकछिन,
छोडिदिनु छोडिदिनु। यहाँ यो भर्माको माथिदेखि छोडिदिनु।
छोडिदेऊ ल।
बाटो चाहिँ देखाऊ, यो माथिदेखि लानु।
लडाउँछ लडाउँछ भाइ। माथि।
एकछिन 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 एकछिन
एकछिन। ल एकछिन है, एकैछिन है, बाटो म पनि आउँछु नि।
नठेला न हौ।
समातेको मात्रै छौँ है हामी। ल ल छोडिदियो ल। एक औँलाले फालिदिएँ मैले। एक औँला पनि नलाग्ने रहेछ नि त। बिस्तारै पछाडिबाट समाउने चाहिन्छ।
बिस्तारै बिस्तारै, गाह्रो।
दीवार को आगे झुके रहना चाहिए।
ल है, ल है,
के हुन्न ल आयो आयो।
फर्केर पो आउँदैन। कहाँ अर्को अर्को
यसरी उहाँहरूले यो उकालोमा पाइप तानिरहनु भएको छ दर्शक महानुभावहरू। जुन चाहिँ अघि मैले पारीबाट ल्याउँदै गरेको पाइप तपाईँहरूलाई देखाएको थिएँ र वारी यो चाहिँ पाखामा ल्याइ पुऱ्याउनु भएको छ उहाँहरूले। मैले यो दृश्य तपाईँहरूलाई देखाइरहेको छु, मैले रिपोर्टिङ पनि गरिरहेको छु दर्शक महानुभावहरू।
बिस्तारै बिस्तारै गर्नु।
यसरी धरानमा चाहिँ कामहरू भइरहेका छन् धमाधम दर्शक महानुभावहरू।
यो आएर दुईजनालाई पुऱ्याइसक्यो।
यो बाढी, पहिरो, हुरी बतास भनेको चाहिँ एउटा चाहिँ प्राकृतिक प्रकोप अन्तर्गत पर्दछ र प्राकृतिक प्रकोपले यो पाइपलाई पनि क्षति पुर्याइसकेपछि पुनर्जडान गर्नका लागि उहाँहरू यसरी खटिरहनु भएको छ। दर्शक महानुभावहरू, हजुरहरूलाई यो दृश्य मैले देखाइरहेको छु। हजुरहरूलाई कस्तो लागिरहेको छ हाम्रो झारपानी अनलाइन मिडियाको कमेन्ट बक्समा तपाईँले कमेन्ट गरिदिन सक्नुहुनेछ।
पछाडि सामान पछाडि अमरजी पछाडि तारमा खुसिला पछाडि तारमा सामान खुसिला
झरिन्जेल तानिरहेको थिएँ।
अगाडिको युवा कामै रहन्छ।
झरिन्जेल तानिरहेको
अहिलेको युवाहरू कहाँ हो?
एक औँलाले पनि
पारीबाट हामी वारी आइपुगेका छौँ दर्शक महानुभावहरू। यो वारी चाहिँ निकै नै समथर भूभाग रहेछ। पारी भने अलिकति भिरालो भिरालो रहेको थियो भने यता भने समथर भूभाग रहेको रहेछ दर्शक महानुभावहरू। र अघि जुन पाइपहरू परबाट ल्याइयो ती पाइपहरू यहाँ राखिएको छ दर्शक महानुभावहरू। ल हेर्नुहोस्, यसरी राखिएको छ। र जुन यो पाइप राखिएको ठाउँमा चाहिँ विगत 1-1.5 महिना अगाडि यहाँ चाहिँ पाइप काटिएको थियो र पाइप काटिसकेपछि धरानमा खानेपानी सहजमा समस्या भएको थियो र त्यो समस्याको समाधान पनि प्राविधिक टोलीले गर्नुभएको थियो दर्शक महानुभावहरू। र यसै गरी आज हामी ठ्याक्कैसँगले त्यही ठाउँमा आइपुगेका छौँ जुन यो टुचान मैले तपाईँहरूलाई देखाइरहेको छु।
फेरि हालेको त यो ठाउँ ठाउँमा काटिएको हाम्रो पाइपहरू सबै ठाउँ ठाउँमा हामी मेन्टेनेन्स यो मेन्टेनेन्स नआएको चाहिँ हामी सिधै उकालो
र यो टुचान आसपासमा यसरी काम भइरहेका छन् भने अघि पारिपट्टि हामी थियौँ, त्यो पर तपाईँहरूले रुख देख्दै हुनुहुन्छ, सुकेको पत्ता भएको त्यहाँ थियौँ भने अहिले हामी यसको ठिक्क अपोजिट वारी आइपुगेका छौँ दर्शक महानुभावहरू।
परको कल्चरहरू खोलेर फेरि मेन्टेनेन्स गरिसकेपछि
अब यहाँ धमाधम काम भइरहेको छ, जुन अघिल्लोको पाइप जोड्ने काम भइरहेको छ र अब यसलाई धकेल्दै त्यहीँ अघिको ठाउँमा पुर्याइनेछ दर्शक महानुभावहरू। हजुरहरूलाई यो जानकारी गराइरहेको छु।
आधा युवा
भयो होला हौ।
उतै बाहिरपट्टि जोड्ने क्या तानेर।
ल कसौँ त अब फेरि बर्फी त
हो। ल ल ल,
रगत छैन पसिनाले धेरै फेरफेर गर्छन् साना साना मसिनाले।
मान्छेहरू 6 बजे अनि यहाँ चाहिँ 7 बजे पत्ता लागेको। हामी आज जे होस् यो उसको सैनिकहरूभन्दा पनि ज्यादा हामी छरस्त भएर चाहिँ यो जङ्गलमा लागेको हो कि। अनि कहाँदेखि कसले भेटाउँछ, कहाँनिर छ?
तपाईँले कहाँबाट कहाँसम्म को को खट्नुभयो?
अब कटहरेदेखि मासतिर अमर भाइ, उतादेखि अदि, अनि त्यस पछाडि यहाँ बिचबाट माकुम सर, म पल्लो खोलादेखि त्यो मासतिर, अनि लिची गाछीदेखि हाम्रो इस्माइल छरस्त क्या।
बिहान मैले तपाईँलाई फोन गर्दाखेरि भनेको थिएँ नि, मलाई शङ्का लागेको थियो कि कस्तो भने पक्कै गोठालाहरूले फेरि काट्यो कि जस्तो लागेको थियो क्या। अनि चिप्चिपेतिर चाहिँ हेर्नु पर्थ्यो।
अनि कसले भेट्यो?
अनि माकुम सरले चाहिँ यहाँ भेटाउनु भएको छ र यहाँ छुटेछ है भन्।
अनि हाम्रो
अनि त्यस पछाडि त हाम्रो त फोन त फट ट ट ट ट ट ट ट क्या।
तपाईँ त आऊ जाऊ आऊ जाऊ तिनचोटि पो भयो क्या।
माकुम सरले भेट्नु भएपछि सबैलाई सर्कुलर भयो।
अहिले जाने फेरि आउने फेरि जाने आउने।
त्यहाँदेखि सेयर भयो नि त, त्यहाँदेखि सबैको मोबाइलमा त्यहाँदेखि चाहिँ कहाँ कहाँ छ, को छ, को कहाँ छ, त्यो के के चाहिन्छ भनेदेखि हामी त्यहाँदेखि चाहिँ अफिसतिर पनि अब ऊ दियौँ होइन।
मैले त्यो भगवा खोलाको पारिपट्टि त्यो यस्तो ओह्रालो छ नि,
अब सामानहरूको लागि त्यहाँनिर चाहिँ
त्यहाँ चाहिँ जस्तो लागेर म त्यता आउनु
खबर गरिहाल्यौँ। अनि
रगत होइन ए त्यसो के हो आफै यो केटाहरूले युवा युवा छ
हेलो, खोइ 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 जोस,
युवा युवा छ अनि
युवाहरूको जोस त अनि खोइ त सेलाइ क्या। बस ल,
बस बस बस।
युवा कसो कसो युवा एकछिन त्यहाँ पार्नुहुन्छ
ए टाइट हुन्छ।
धेरै टाइम हुन्छ त अमरजी।
टुसन लाउँदैछौँ हामी।
अमर गुरुङ
पारीबाट तानेर ल्याएर चाहिँ अहिले हामी टुसन लगाइरहेको दृश्य म तपाईँहरूलाई देखाइरहेको छु दर्शक महानुभावहरूलाई।
होइन।
यस्तो तरिकाले अभिकर्दछ।
हरिएरै भएन।
ल है, जनशक्तिको आवश्यक परेमा हामी पनि छौँ है।
समर्थक छ हाम्रो।
नैतिक समर्थन मात्रै नभएर भौतिक समर्थन पनि हाम्रो चाहिँ रहन्छ।
साह्रै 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 माथि
फेरि त्यो खस्ने कामहरू भइरहेको छ।
फेरि यहाँ हात
एउटा नयाँ हालिदिनु है भएन भने
ल,
खान्छ पुरानो
हाम्रो धरती हाम्रो आकाश।
धेरै लामो छैन।
ठाउँ ठाउँमा त नयाँ हाल्नु यो टेम्पर गइसकेछ।
ओहो, गजबसँगले खस्ने कामहरू भइरहेको छ, बाँध्ने कामहरू भइरहेको छ।
टेम्पर केही फरक पर्दैन भयो। भन है, म त फेरि आफै तानिदिन्छु त्यो। हेलो
कति बलियो रहेछ।
हेलो।
ओहो, बिल्कुल बिल्कुल बिल्कुल।
ल दर्शक महानुभावहरू, अहिले यो वारीपट्टिको काम सकिसकेको अवस्था छ र वारीपट्टिको काम सकेर हामी भने पारी जाँदैछौँ। दर्शक महानुभावहरू, पारी एक ठाउँ चाहिँ जोड्नुपर्ने छ। यता वारी जोडिसकिएको अवस्था छ, जुन चाहिँ वर्षाको कारणले हावाहुरीले चाहिँ यहाँ रुखलाई एउटा हाँगो झारेर त्यो हाँगोले चाहिँ यहाँ लागेर चाहिँ यहाँ चाहिँ टुचनमा टाँगिएको पाइपलाई समस्या पारेको थियो र त्यसलाई समाधान गर्नको लागि खानेपानी बोर्डका कर्मचारीज्यूहरू आउनुभएको थियो र उहाँहरूले यतापट्टिको काम सकिसक्नु भएको छ भने अब हामी पल्लोपट्टि जाँदैछौँ। दर्शक महानुभावहरू,
दर्शक महानुभावहरू, मैले अघि सुरुमै हजुरहरूलाई यो टुचनको माध्यमबाट जुन चाहिँ कोका भाकेको पाइप तानिएको थियो त्यो पाइप चाहिँ बिचमा टुक्रिएको देखाएको थिएँ भने अहिले भने धरान खानेपानी बोर्डका कर्मचारीहरूले यो जुन टुक्रिएको भागलाई जोडिसक्नु भएको छ भने अहिले जोडेर यसरी पारीबाट चाहिँ यसरी वारीतर्फ यसरी चाहिँ टुचन मार्फत पाइप फेरि पनि जोडेर ल्याइसकेको जानकारी म गराउन चाहन्छु भने यहाँ भने काम भइरहेको छ। यो अन्तिम काम रहेको पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
हजुरहरूले यो टुचनको काम आज सक्नुभएको हो?
हजुर, टुचनको चाहिँ अब सक्यो हाम्रो आजको चाहिँ।
कति बजीदेखि खट्नुभएको यो टुचनमा?
यो टुचनमा त अब यो फिल्डमा हिँडेको चाहिँ बिहान घरबाट 5 बजी निक्ल्यो, 6 बजीतिर भेला भयो। अनि अब कता कता को को कसरी जाने भन्ने सल्लाह गरियो। अनि त्यहाँदेखि अब कोही यताबाट छिर्यो, कोही यताबाट, कोही उता पर बग्गाबाट छिर्यो। अनि 7 बजीतिर भेट्यौँ। अनि त्यहाँदेखि अब सामानहरू अब के छ त स्थिति भन्ने कुराहरू हेरेर सामानहरू अब के के चाहिन्छ जुटाउनु लाग्यो।
हो
कोही कोही कसैले यहाँको अब खोलियो यस्तो र यो खोल्नुपर्छ नि त, किनकि बिच टुचनको बिचतिर अब त्यस्तो भएको, त्यो भएर यिनलाई खोल्नुपर्ने भयो।
हो हजुर हजुर हो,
कसैले कसैले सामानहरू लिएर आयौँ। अनि लगभग हामी अलिक
अब सकियो, फिनिस भयो।
चाँडै सक्यो यो चाहिँ भनौँ न।
आज 5 बजीदेखि हिँडेको 12 घन्टा भइसक्यो होला।
12 घन्टा बल्ल बल्ल टुचनको पाइपहरू जोडजाड गर्न सकियो होइन?
अब घरदेखि हामी बल्ल बल्ल सक्यो, टुचनको पाइप सक्यो। अरूभन्दा नि सामानहरू ल्याउँदा त अलिक समय गयो। अब सँगै बोकेर साध्य हुँदैन होइन, कहाँ के भएको त्यो कुरालाई चाहिँ पहिले पत्ता लगाएर सामान बोक्नु पऱ्यो।
पत्ता लगाउन कति लाग्यो हजुरहरूलाई?
पत्ता लगाउन 3-4 घन्टा लाग्यो। हामी सबै हेरिसक्यौँ।
ए
अनि आज चाहिँ फिनिस भयो, पानी झर्छ आज चाहिँ।
आज यस अब चाहिँ पानी आउँछ।
हजुर हजुर हजुर, हस् धन्यवाद।
ए ल हुन्छ, धन्यवाद यहाँ।
हस्।
सम्पूर्ण दर्शक महानुभावहरू, टुचनको कामहरू सबै सकिसके पछाडि हामी जलुकेतर्फ लागेका छौँ र जलुकेमा गइसकेपछि त्यहाँ हामी पानी खोल्नेछौँ र उक्त दृश्य यहाँहरूलाई हामी देखाउनेछौँ। दर्शक महानुभावहरू, दर्शक महानुभावहरू, यो दृश्य तपाईँलाई देखाइरहेका छौँ। यो पटनालीको जङ्गलबाट खिचिएको पटनाली गाउँको दृश्य हो। दर्शक महानुभावहरू, ल हेर्नुहोस्, यस्तो राम्रो दृश्य रहेको छ।
दर्शक महानुभावहरू, जुन टुचनमा समस्या परेको रहेछ र त्यो टुचनमा जुन चाहिँ टाँगिएको पाइपहरू सबै बनाइसके पछाडि र यताको कप्लिङको पनि कामहरू भइसके पछाडि हामी चाहिँ यसरी घरतिर लाग्नुभन्दा पनि जलुकेसम्मको यात्रा रहनेछ दर्शक महानुभावहरू। र हामी यसरी झरिरहेका छौँ अघि अहिले। हजुरहरूले यो दृश्य देखिरहनु भएको छ जुन चाहिँ मैले तपाईँलाई देखाइरहेको छु। अघि हामी यही बाटो भएर गएका थियौँ दर्शक महानुभावहरू, अहिले हामी यही बाटो भएर झर्दैछौँ। अब भने हामी अघि हामीले जुन चाहिँ पर पानी मारिरहेको थियौँ यहाँ काम गर्नको लागि र उक्त पानी खोल्नको लागि हामी जलुकेसम्मको यात्रा प्रस्थान गर्नेछौँ दर्शक महानुभावहरू। ल है, हामी अब जलुकेतिर झर्दैछौँ। पानी चाहिँ फिट गर्नको लागि अघि मारिराखेका थियौँ। अब भने पर सबै फिटिङ कार्यहरू सम्पन्न भइसकेपछि अब पानी चाहिँ जलुकेमा खोल्नको लागि आइपुगेका छौँ। ए हेर्नुहोस् यो घर, यो हामी ठ्याक्कै अहिले कटहरेमा छौँ दर्शक महानुभावहरू।
यतिखेर चाहिँ हामी म र लजेश सर यता जलुकेमा आएको छौँ। जलुके भनेको चाहिँ कटार यतापट्टि पर्छ। र हामी चाहिँ यहाँ किन आएको छौँ भन्दाखेरि अघि तपाईँहरूले देख्नु भएको छ हामीले टुचनतिर के कसो कामहरू गऱ्यौँ भनेर। अनि त्यही अनुसार हामीलाई यता कामहरू सकिसकेपछि चाहिँ हाम्रो पानी सञ्चालन गर्नुपर्ने हुन्छ। र हामीले चाहिँ पानी चाहिँ यहाँ जलुकेमा वासआउट छ, हाम्रो वासआउटमा खोलेका थियौँ। र त्यो पानीलाई चाहिँ हामी उता पठाउनुको लागि चाहिँ लजेश सर र म आएको छौँ। लगायत हाम्रो अरू टिमहरू चाहिँ उतै हुनुहुन्छ। हाम्रो कामहरू के कसो भयो त, हामीले अब पानी सञ्चालन गर्दाखेरि हाम्रो कहीँ के हुन्छ कि भनेर हाम्रो साथीहरू चाहिँ त्यही पाइप लाइनमै हुनुहुन्छ। र हामीले यहाँबाट पानी पठाइसकेपछि र उहाँ त्यहाँबाट पनि पानी उता अगाडि बढिसकेपछि मात्रै हाम्रो साथीहरू अगाडि बढ्नेछ। र अब अहिले चाहिँ अब फर्स्टमा भेटौँ है त। अघि मैले तपाईँहरूलाई भनेको थिएँ फर्स्टमा पुगेपछि चाहिँ हामी भेट्छौँ है भनेर। वाट्सएप चाहिँ हाम्रो यहीँनिर छ, देख्न सक्नुहुन्छ। तर म देखाउने छु हाम्रो पानी चाहिँ यहाँ झरिरहेको छ। यहाँ चाहिँ पानी किन झरिरहेको छ, किन झारिएको भनेर चाहिँ मैले तपाईँहरूलाई बताइ नै सकेको छु। र तपाईँहरूले देख्नुभएको छ पानी चाहिँ किन झारियो भनेर। यहाँ छ हाम्रो पानी चाहिँ देख्न सक्नुहुन्छ। यो चाहिँ कोका आउने पानी हो, पानी झरिरहेको छ। वाट्सएपको भल यहाँ छ। र टूको चाहिँ भन्ने त्यो पल्लो राखेको छ यो वानको। हामीले चाहिँ पानी यसरी पठाइरहेको छौँ। ल चाहिँ सर उहाँ पानी पिउनुलाई गइराख्नु भएको छ। ए अब भल खोलौँ है त। अब चाहिँ भने म भल खोल्दैछु, खोल्दैछु भने अफ गर्दैछु किनकि पानी चाहिँ अब हाम्रो उता पठाउनु पर्ने छ। उता हाम्रो चाहिँ काम सम्पन्न भइसकेको छ, त्यही भएर यो चाहिँ बन्द गर्नुपर्ने हुन्छ।
सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, पटनालीको माथि अन्कन्टार जङ्गलमा जुन चाहिँ हावा हुरी आएर त्यहाँ टुचनलाई क्षति पुर्याएको थियो र टुचनको सम्पूर्ण कामहरू सकिसके पछाडि हामी जलुकेमा आएर धरानतर्फ पानी खोलिसकेका छौँ। दर्शक महानुभावहरू, उक्त दृश्य तपाईँलाई देखाइसकेका छौँ। दर्शक महानुभावहरू, हामीले तपाईँहरूमा आजको एकदमै एक्सक्लुसिभ महत्त्वपूर्ण चाहिँ अपडेट हामी तपाईँहरूलाई दिइसकेका छौँ। हजुरहरूलाई कस्तो लागिरहेको छ धारापानी अनलाइन मिडियाको कमेन्ट बक्समा कमेन्ट गरिदिन सक्नुहुनेछ। साथै यहाँहरूले हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब पनि गरिदिन सक्नुहुनेछ। यहाँहरूको एक लाइक, एक सेयर र एक सब्सक्राइबले आगामी दिनहरूमा पनि यस्तै यस्तै प्रेरणादायी सन्देशहरू ल्याउने बाटो खुल्नेछ भन्दै यहाँहरूमा आज बिदा चाहन्छौँ। हवस् त, धन्यवाद।